फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। मेरो नाम राज श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो एक महिनाको अवस्थालाई हेर्ने हो भने कुनै पनि चलचित्रले राम्रो व्यापार गर्न सकिरहेको छैन। छ माया छपक्कै पछि रिलिज भएका अधिकांश चलचित्रहरूले पानी पनि पिउन पाएको छैन, असफल भइरहेको छ। एक किसिमले सङ्कटकाल लागिरहेको छ। चलचित्रको सन्नाटा छ। चलचित्र उद्योगभित्र हलका कर्मचारीहरू झिङ्गा धपाएर बसिरहेका छन्, हलका सञ्चालकहरू टाउकोमा हात राखेर बसिरहेका छन्। निर्माताको अवस्था पनि त्यस्तै छ, लगानी नउठेर भागाभाग भइरहेको छ। अहिले चलचित्र उद्योगको अवस्था यस्तो छ। यसरी नै अगाडि बढ्ने हो भने डामाडोलको अवस्था छ। चलचित्र उद्योगमा चलचित्रको रिलिज र प्रदर्शनको जिम्मा लिएको चलचित्र सङ्घले नयाँ कार्य समिति पाएको छ। अब केही हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। मधुसूदन प्रधानको अध्यक्षतामा नयाँ कार्य समिति प्राप्त गरेको छ र हामीले चलचित्र उद्योगको अहिलेको अवस्था र चलचित्र सङ्घको आगामी प्लानहरू के छ भन्ने विषयमा नवनियुक्त अध्यक्ष मधुसूदन प्रधानसँग केही कुराकानी गरेका थियौँ। प्रधानसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु,
सबभन्दा पहिला दाइलाई धेरै धेरै बधाई छ र यहाँको कार्यकालको सफलताको शुभकामना पनि।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
एउटा खुसीको कुरा, चलचित्र सङ्घ एउटा त्यस्तो सङ्घ हो जहाँ प्रतिस्पर्धा हुँदैन, एक किसिमको मिलेर जानुपर्छ, एउटै आवाज आउने गर्छ। त्यही भएर तपाईँ निर्विरोध अध्यक्षमा चुनिनु भएको छ। कस्तो लागिरहेको छ यहाँलाई?
वास्तवमा भन्नुपर्दा यो हाम्रो एउटा पहिलादेखि एउटा चलिआएको एउटा परम्परा हो। त्यसकारण वास्तवमा चलचित्र सङ्घमा धेरै अगाडिदेखि नै एउटा अनुशासन हैन, एउटा अनुशासनमा हामीहरू बसिरहेका छौँ।
ओके,
जुन एउटा अभिभावकत्व, जुन एउटा पूर्व अध्यक्षज्यूहरूले त्यहाँ केही केही हामीलाई भूमिकाहरू खेल्नुहुन्छ र कमसेकम चुनाव भनेपछि कस्तो हुन्छ भन्दाखेरि हामीले आफ्नै साथीभाइहरूमा दुई खेमामा जस्तो बाँडिन्छ। त्यसले गरेर विगतमा हामीले केही तितामिठाहरू अनुभव गरेका छौँ। जस्तै चुनाव भनेपछि चुनावै किसिमको एउटा माहौल हुन्छ हैन।
माहौल हुन्छ।
त्यसकारण हामीले सकभर सर्वसम्मति, अहिले यस्तो चुनौतीको अवसर छ, चुनौतीको यस्तो मतलब अवस्थामा वर्तमान त्यो बेला फेरि हामीले चुनाव गरेर जानु भनेको एक आपसमा हामीले आफ्नै प्रतिस्पर्धी हामीले आफैले सङ्घमा जन्माउनु जस्तो एउटा लागेको हुनाले हामीले चाहिँ एउटा प्रयास गर्नुभयो। उहाँहरूले पूर्व अध्यक्षज्यूहरू बसेर हामीले सकभर हामी चुनावमा जानु हुँदैन, सर्वसम्मतिमै जानुपर्छ भन्ने एउटा हामीलाई सन्देश दिनुभएछ। त्यो सन्देश जहाँसम्म लाग्छ काठमाडौँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै सम्पूर्ण साथीहरूले त्यसलाई मनन गरेर यो कुरालाई हामीले अगाडि बढेको हुनाले आज यो नतिजा आएको हो।
चलचित्रसँग सम्बन्धित अन्य सङ्घ संस्थाले पनि यो कुरा सिक्न जरुरी छ, किनभनेदेखि सङ्घ करिब करिब निष्क्रिय अवस्थामा रहेका ठाउँमा पनि जब चाहिँ अध्यक्षको चयन हुन्छ, उपाध्यक्षको चयन हुन्छ, त्यहाँ मारामार हुन्छ, त्यहाँ पार्टीगत रूपमा भेला हुन्छ, कसले कसलाई जिताउने भनेर भोट गर्छन्। तर चलचित्र सङ्घमा त्यस्तो हुँदैन। के कुरा सिक्न सक्छन् अन्य सङ्घ संस्थाले?
अब धेरै राम्रो तपाईँले उठाउनुभयो प्रश्न। अब हामीले अरू सङ्घ संस्थालाई हामीले यसै गर्नुपर्छ भनेर हामीले त्यो भन्ने वास्तवमा हाम्रोसँग स्वायत्त अधिकार त छैन।
होइन, होइन, तर पनि
तैपनि तपाईँले भने तर पनि के छ भन्दाखेरि हामीले हरेक सङ्घ संस्थामा के भइरहेछ भन्ने कुरा गतिविधि हामीसँग पनि छ, नभएको होइन। हामी कहाँ पनि कुनै बेला त्यस्तो प्रतिस्पर्धीमा हामी कहाँ पनि त्यस्तो एउटा गुट उपगुटहरू हुने किसिमको चाहिँ एउटा आएको थियो, तर हामीले त्यसलाई निर्मूल पारेर चलचित्र सङ्घ भनेको एउटा यस्तो एउटा मतलब शुद्ध व्यवसायी सङ्गठन सङ्घ हो, जहाँ हामीले राजनीतिको चप्पललाई बाहिर छोडेर मन्दिरभित्र पस्ने भन्ने एउटा हामीले सबैले एउटा मन वचन कर्मले लागेको हुनाले आज यो नतिजा आएको।
सङ्घ संस्थाले मात्र होइन, पार्टीहरूले पनि यो कुरा सिक्न जरुरी छ चलचित्र सङ्घबाट। यो चाहिँ एकदमै खुसीको कुरा हो। र सम्भवतः चलचित्र उद्योगसँग सम्बन्धित सङ्घ संस्थामा सबैभन्दा स्ट्रङ, सबैभन्दा व्यवस्थित भनेको सम्भवतः चलचित्र सङ्घ नै हुनुहुन्छ। र यो एउटा गरिमामय एउटा राम्रो अध्यक्षमा तपाईँ आउनुभएको छ, ठुलो जिम्मेवारी लिएर आउनुभएको छ। अहिलेको अवस्थामा लगभग भूतले खाजा खाने समय जस्तो भएको छ। चलचित्र रिलिज राम्रोसँग भएको छैन, व्यापारिक हिसाबको कुरा गर्ने हो भने लगभग जिरो अवस्थामा छ। हलका कर्मचारीहरू घाम तापेर बस्ने अवस्था छ, झिङ्गा मारेर बस्ने अवस्था छ। यता हलवालाहरूको अवस्था त्यही छ, पैसा नभएपछि त्यही नै हो।
निर्माताको अवस्था खर्चै मात्रै खर्च छ, इन्कम केही पनि छैन र यो अवस्थामा तपाईँ एउटा अध्यक्षको रूपमा आउनुभएको छ। अब एक किसिमको ठुलै च्यालेन्ज छ, यसलाई यो च्यालेन्जलाई कसरी स्वीकार्नुहुन्छ तपाईँ?
हरेक कुरामा एउटा कस्तो हुन्छ भने जहाँ पनि चुनौती पनि हुन्छ, तर त्यो बिचमा फारेर जाने एउटा अवसर पनि पाइन्छ हैन।
एकदम।
त्यसकारण जहाँ पनि एउटा सबभन्दा ठुलो सन्देश म के भन्न चाहन्छु भने एकता, जहाँ एकता हुन्छ त्यहाँ हरेक चिजको एउटा सम्भव हामीले त्यहाँबाट खोल्न सकिन्छ।
हजुर हजुर,
जब कुनै किसिममा हामीले अहिले जुन किसिममा अहिले तपाईँले उठाउनु भयो, एकदमै एकदमै सान्दर्भिक कुराहरू उठाउनु भयो। अहिले एकदमै चुनौती छ, अहिले व्यवसाय एकदमै जिरो अवस्थामा छ। अहिले अब भनौँ अहिले जुन एउटा मौसमको कारणले हो कि अथवा एउटा फिल्महरूको एउटा अब राम्रो किसिमको फिल्म नबनेको कारणले हो कि, म एउटा राज्य के भन्न चाहन्छु भने यो जुन फिल्म इन्डस्ट्रीमा जब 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 फिल्म चल्दैन नि, जब जब फिल्म चल्दैन, जब यो फिल्म जुन बनाउने जुन एसोसिएसन, जुन निर्माता सङ्घका जुन साथी प्रड्युसर साथीहरू छन्, हामी हलवाला पनि फिल्म बनाएको छौँ, हामी पनि प्रड्युसर हो। त्यो प्रड्युसरको पनि कहीँ कतै लगानी छ, उहाँहरू पनि हलवाला छ होइन। त बिचमा वितरक भन्ने एउटा छ, त्यो वितरकको पनि ठुलो भूमिका हुन्छ। तर यो चलचित्र क्षेत्र जब जब यो मतलब चाहिँ चल्दैन, सङ्कटकाल हुन्छ नि, त्यहाँ निर्माताकोबाट हुँदैन राज्य, किनभने त्यो हलमा पनि लगानी गरेको हुन्छ होइन। त्यो हल पनि तपाईँले अहिले भनिराख्नु भएको छ कि घाम तापेर बसिराख्नु भनेर भन्नुभएको छ, सिनेमा मात्र नचल्नु होइन, हल पनि चलेको छैन, लगानी उठेको छैन। त्यही मतलब त सिनेमा हलमा लगानी गर्नलाई कति साथीहरूले ब्याङ्कबाट ऋण लिएको हुनसक्छ, ब्याङ्कले त टाइममा ब्याज तिर्नुपर्छ, ब्याङ्कमा राम्रो टाइममा ब्याज तिरेन भने त्यो त भोलि एउटा नराम्रो एउटा मतलब नराम्रो रेकर्डमा बस्न जान्छ होइन। कर्मचारीलाई तलब दिनै पर्ने हुन्छ, बत्तीको पैसा दिनुपर्ने हुन्छ, शुल्कहरू, यावत कुराहरू अन्य खर्चहरू छन्। त्यसैले चलचित्र नचल्नु भनेको तिनै पक्षलाई नोक्सान छ होइन। यो अहिले जुन निर्माता साथीहरूलाई मात्र होइन, यो चलचित्र व्यवसायलाई नै घाटा छ। त्यसकारण यसलाई कसरी हुन्छ, यसलाई व्यवस्थित रूपमा अब विगतका कुराहरू भन्दाखेरि अहिले सिनेमा हलहरू धेरै राम्रो राम्रो धेरै गुणस्तरीयहरू सिनेमाहरू पनि हलहरू पनि खोलेको छ। कुनै बेला भन्नुहुन्छ साथीहरूले हलै राम्रो छैन, हलमा एकदम गन्ध आउँछ, हल जानै मिल्दैन, वातावरण छैन परिवार लिएर जाने भन्ने, अहिले त त्यस्तो होइन,
हल हेर्नमा हलभित्र जाँदाखेरि गनाएर दुर्गन्ध गनाएर बाहिर निस्किनु पर्ने अवस्था छ, त्यो मुक्त छ अहिले।
अहिले मुक्त छ। मेरो भनाइ म एउटा के साथीहरूलाई जोड दिन चाहन्छु भने अर्थको अनर्थ नलागोस्, फिल्म बनाउँदाखेरि अलिकति दर्शकको कस्तो किसिमको चाहना छ भन्ने एउटा बहुमतको एउटा कदर गरेर बनाउनु पर्ने पनि जरुरी छ होइन। एउटा कुनै फिल्मको एउटा हामीले उदाहरण लियौँ, कुनै फिल्मको कपी गरे पनि, जस्तै यो हलिउडबाट बलिउडले कपी गर्दाखेरि पनि कति राम्रो कपी गर्छ, त्यो पनि एउटा सिप हो नि, कला हो नि होइन। बलिउडबाट पनि हामी नेपाली निर्माताहरू, हाम्रो नेपाली एउटा म चाहिँ फिल्ममा लगानी गर्ने साथीहरूले पनि सोचेर राम्रोसँग त्यसलाई राम्रोसँग प्रेजेन्टेसन गर्यो भने त्यस्तो फिल्म नचलेको पनि छैन विगतमा होइन। तर कहिलेकाहीँ सिनेमामा दर्शकहरूले एउटा टेस्टको रूपमा चेन्ज पनि गरेको फ्लेभरहरू पाइन्छ। कुनै बेला एउटा प्रेम कथामा आधारित फिल्महरू चलेको थियो, कुनै बेलामा बिचमा एकछिन एक्सन, जुन बेला एउटा डोन्डो फिल्मको एउटा एकदम वर्चस्व भएको थियो होइन। तर अहिले आएर अलिकति बिचमा यो जुन अलि मतलब हास्य प्रधान अलि कमेडी फिल्महरूले अलिकति धेरै अलिकति ठाउँहरू लिइरहेछ। तपाईँको कुरा म कहाँनिर समर्थन छु भने हो, हामीले पनि अनुभव गरेको, हामीसँग बेस डाटा बेस छ कि 6 माया छप्पकपछि फिल्महरू हलमा प्रायः जसो सुस्तै छ। तर कस्तो कस्तो फिल्महरू बनिरहेछ, कस्तो कस्तो फिल्ममा लगानी गरिरहेछ, त्यो साथीहरूले पनि एकचोटि राम्रोसँग साह्रै एकदम चिन्तित भएर विचार गर्नुपर्ने अवस्था छ। भोलि फिल्म हुँदैन, हल बन्द, आखिरमा हाम्रो राष्ट्रिय नै एउटा हाम्रो मतलब चाहिँ त्यसमा नोक्सान जान्छ, हाम्रो आफ्नै नेपाली दाजुभाइको लगानी छ।
एकदम भनेपछि त्यो विचार गर्नु पर्यो, निर्माताले पनि विचार गर्नु पर्यो। जस्तो तपाईँ लामो समयदेखि चलचित्र उद्योगसँग सम्बद्ध भइराख्नु भएको छ, तपाईँलाई चलचित्रभित्रका राम्रा पक्ष पनि थाहा छ, नराम्रा पक्ष पनि थाहा छ र पदाधिकारीको हिसाबले कुरा गर्ने हो भने पनि तपाईँ चलचित्र सङ्घमा महासचिवसम्म भइसक्नु भएको छ, त्यो लेभलभन्दा माथि पनि पुगिसक्नु भएको छ। र अहिलेको जुन चलचित्र उद्योग छ, यो एक डेढ महिनाको चलचित्रभित्रको यो अवस्था तपाईँले कस्तो देखिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ यहाँले?
एकदमै ठिक भन्नुभयो तपाईँले, यो कुरा वास्तवमा सोच्नै पर्ने कुरा हो। के भन्दाखेरि यहाँ अलिकति चलचित्र क्षेत्रमा अब बोल्नु पर्दाखेरि चाहिँ सबै कुराहरूलाई मिलाएर बोल्नुपर्ने हुन्छ, तर यथार्थ कुरा बोल्दाखेरि के के कुरा तितो पनि बोल्नुपर्ने हुन्छ होइन।
हजुर, एकदम
सबभन्दा ठुलो कुरा भनेको जहाँ पनि आफ्नै घरमा होस् या कुनै व्यवसायमा होस्, एउटा राम्रोसँग अध्ययन गरेर आउनु पर्यो। त्यो क्षेत्रमा आउँदाखेरि त्यो क्षेत्रमा एउटा राम्रोसँग अध्ययन गरेर आउनु पर्यो।
एकदम हजुर,
लगानी गर्ने साथीहरूले या सिनेमा हलै होस् या वितरकै होस् या निर्मातै होस्, के छ त वस्तुस्थिति, काठमाडौँ बाहिर के हालत छ, के छ, के अवस्था छ होइन, नेपाल सरकारको नीति के छ, करको ट्याक्सको पोलिसीहरू के छ, अहिले विभिन्न बाहिरदेखि विभिन्न किसिमको एउटा भन्नुहोस् न एउटा डिजिटल चिजहरू अहिले म चाहिँ आइरहेको छ उपकरणहरू। पहिला पहिला जस्तो तपाईँको एउटा 16मा लौ गरेर 35मा ल्याएर जुन किसिमको चलाउनु चलन छ त्यो त हराएर गइसक्यो। भनेपछि सबै कुरामा अध्ययन गर्नुपर्छ। तर अध्ययनै बिना पनि हो हल्लामा त्यतिकै साथी साथीकोमा चाहिँ लागेर गर्दाखेरि त यो त रहरले मात्र आएको जस्तो हुँदाखेरि भोलि साँच्चै बाहिरबाट एउटा शिक्षा हासिल गरेर आएकाहरूलाई पनि एउटा यो अलिकति एउटा सोच्नुपर्ने एउटा चुनौतीको अवस्था छ नि। त्यसकारण सबैभन्दा ठुलो कुरा के भने आफूले अध्ययन गर्नुपर्छ, अनेस्टली लाग्नुपर्छ, त्यसमा भविष्य छ।
अहिलेको अवस्था राम्रो छ?
अहिलेको अवस्था अब अहिले तुरन्तै तत्कालै भन्नुपर्दाखेरि अलिकति अहिले अलिकति दयनीय अवस्थै छ।
अब यो दयनीय अवस्था छ, सन्नाटा छ, मैले अघि पनि भने, र यो सङ्कटकालबाट हट्न जरुरी छ। चलचित्र उद्योगकै भविष्यको लागि पनि यो खालका कुरा अहिलेको इन्भाइरोमेन्ट स्टप हुनुपर्छ र यो अहिलेको इन्भाइरोमेन्टलाई रोक्नका लागि अथवा परिवर्तन गर्नका लागि चलचित्र सङ्घले के गर्न सक्छ?
अब चलचित्र सङ्घले एक्लैले केही पनि गर्न सक्दैन राज्य, किन भन्दाखेरि यो चलचित्र सङ्घसँग जुन किसिमको हेल्पिङ ह्यान्ड्सहरू छ, सबभन्दा ठुलो भाइटल त जुन बिजनेस पार्टनर हो त्यो भनेको निर्माता, निर्माताहरू, प्राविधिकहरू छन्, कलाकारहरू साथीहरू छन्, त्यसमा जुन श्रम गर्ने छन् होइन।
निर्माता
त्यसकारण सबैसँग बस्ने, अन्तर्क्रिया गर्ने, सबैसँग एउटा गोष्ठी गर्ने, एक दिनलाई होइन दुई दिन हुन्छ अथवा तिन दिन हुन्छ, सबैको यो युनानिमस, यो सबैमा एउटा चिन्तितको विषय हो। लगानी गर्नेले लगानी गरेन भने त्यो कलाकार साथीहरूलाई कहाँ खेल्ने फिल्म, र त्यो लगानी गर्नेले गरेन भने प्राविधिकहरू कहाँ गएर काम गर्ने होइन। कमसेकम अहिले अरबौँको लगानी छ चलचित्र क्षेत्रमा, अहिले उद्योगमा अरबौँको लगानी छ भने कमसेकम हामीले हजारौँ हजार मान्छेलाई रोजगार दिइरहेको छौँ। त्यो भोलि सडकमा हुन्छ, त्यो सरकारले सोच्नुपर्ने विषय हो। यतातिर पनि ध्यान गर्नु पऱ्यो नि। केही नीति नियमहरू छ भने त्यसलाई हामीले अलिक केही लचिलो गर्नु पऱ्यो। यहाँ त के छ भने हरेक चिजमा कुनै पनि केही मतलब निर्णय गर्नु पर्दाखेरि कसैको अधिकारलाई कुनै चिजमा हामीले मतलब चाहिँ गर्नु छ भने, काम गर्नु छ भने अरूको पनि अधिकार हनन गर्नु भएन भन्ने खोजेको मैले होइन। तर आफ्नै मात्र ठिक हुनु पर्यो, अरूको जेसुकै होस् भने त्यो ठाउँबाट हामी पहिला बाहिर निस्किनु पर्यो,
जरुरी छ। अब अहिले चाहिँ कस्तो भयो भनेदेखि अब निर्माता, कलाकार, हलवाला, वितरक मिलेर जानुको विकल्प नै छैन यो सङ्कट, यो अहिलेको अवस्थाबाट पार गराउनको लागि। तर यहाँ के देखियो भनेदेखि हलवालाहरू पूर्व फर्किरहेको छ, निर्माताहरू पश्चिम फर्किरहेको छ, वितरकहरू उत्तर फर्किरहेको छ, कलाकारहरू दक्षिण फर्किरहेको छ, आफ्नो किसिमले गइरहेको छ कि यो सबैलाई एकैतिर ल्याउनको लागि केही पहल गर्न सकिन्छ? मध्यस्थकर्ता भूमिकाहरूको रूपमा चाहिँ एउटा अध्यक्षको नाताले तपाईँ के गर्न सक्नुहुन्छ?
होइन। डेफिनेटली, किनभने हामी 2013 सालको स्थापना कालको सबभन्दा जेठो सङ्घ हो। तपाईँले पहिले पनि अघि भनिसक्नु सुरुमा होइन। किन भन्दाखेरि कमसेकम हामी त्यो निर्माता साथीहरू पनि हामीसँग पहिला हामीसँगै थियो, कलाकार पनि हामीसँगै थियो होइन। तर अब एउटा के छ भने हरेक एउटा समय परिवर्तन अनुसार आफ्नै अब घरमा दाजुभाइ त आफ्नो किसिमले सल्लाहले अब म बाहिर बस्छु, बाहिर स्वतन्त्र भएर काम गर्छु भनेर भन्छ भने त्यो पनि एउटा एउटा अधिकारको कुरा हो होइन। त्यसकारण उहाँहरू हाम्रै हेल्पिङ, हाम्रै अङ्गभङ्ग हो, हाम्रै अङ्गको साथीहरू हो। त्यसकारण उहाँहरूसँग बसेर कलाकारको पनि एउटा अनेस्टली कस्तो कस्तो मतलब चाहिँ हामीले मतलब चाहिँ त्यसको लागि उहाँहरूको लागि एउटा गर्नु पर्यो होइन। अनि निर्मातालाई पनि कसरी मतलब चाहिँ फिल्महरू बनाउदाखेरि कुन किसिमको एउटा गुणस्तरीय फिल्म बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा, हलवालाले पनि राम्रो किसिमले आफ्नो एउटा हरेक चिजको म्यानेजमेन्ट राम्रो गरेर एउटा पारदर्शी ढङ्गले गएर त्यसलाई एउटा राम्रो किसिमले म्यानेजमेन्ट गर्यो भने जहाँसम्म लाग्छ हामी सबै मिल्यो भने यहाँ कुनै त्यस्तो साह्रै सङ्कटकाल पनि हुँदैन। यो पहिला पनि कुनै बेला यो भूकम्पको अवस्था पछिको 1-1.5 साल पनि धेरै पनि भएको थियो, त्यो बेला सुस्तै भएको थियो, कति साथीहरू पलायन भयो।
हल्ला भएकै हो।
तपाईँलाई एउटा म डाटा दिन्छु, कमसेकम हाम्रो 250 जति हल थियो, आज आएर हामीले मुस्किलले 150-55वटा हलहरू छ, 100वटा हलबाट कुनै बन्द छ, कुनै पार्टी प्यालेसमा परिणत भयो, कुनै त्यो व्यवसाय छोडेरै पलायन भयो। त्यस्तै निर्माता साथीहरू पनि कति फिल्महरूले फिल्मै बनाउनु छोड्यो। प्राविधिक साथीहरूमा अहिले कहाँ तपाईँको मतलब चाहिँ एउटा गल्फ कन्ट्रीतिर साथीहरू मतलब गइरहेको छ। त्यो चिज चाहिँ यो कन्टिन्यू कुनै पनि बेला आउँछ। जस्तै कुनै बेला एकचोटि गलैँचामा पनि यस्तै किसिमको एउटा गलैँचाको पनि एउटा यस्तै किसिमको एउटा उदाहरण थियो होइन, जुन बेला यस्तो किसिमको समस्याले झेल्यो तर बिस्तारै त्यसलाई मिल्दै मिल्दै मिलाउँदै मिलाउँदै लिएर गयो। कुनै बेला एउटा जग्गाको पनि जग्गाको घर कारोबारमा पनि एकचोटि मनन आएको थियो, जुन एउटा ब्याङ्कको एउटा पोलिसी छ त्यो पोलिसीमा धेरै मान्छेहरूले मिट गर्न सकेको थिएन। हरेक चिजमा जहाँ एउटा समस्या हुन्छ त्यहाँ सम्भावना पनि कहीँ भएको हुन्छ, त्यसलाई हामी सबै मिलेर खोजेर निकाल्नुपर्ने अवस्था छ, त्यो हामी मिलेर निकाल्छौँ, जरुर निकाल्छौँ।
अब अहिलेको समस्या के छ भनेदेखि चलचित्र सङ्घ र निर्माता सङ्घबीच एक भएर जान सकिरहेको छैन। यो चलचित्र सङ्घको कुर्ची, अध्यक्षको कुर्ची नै त्यस्तो के छ जस्तो लाग्छ कि? म के अगाडिका अध्यक्षको कुरा गर्छु, नकिमुद्दिन दाई हुनुहुन्थ्यो, उहाँ अध्यक्ष भएपछि उहाँले निर्मातासँगै अलिकति मिसअन्डरस्ट्यान्डिङको कुराहरू आउँथ्यो, जोडी हेरेको जस्तो देखिन्थ्यो। प्रदीप दाई आउनुभयो त्यो कुर्सीमा बस्नका लागि, प्रदीप दाई आफैमा निर्माता तर पनि कता कता निर्माताकै विरोध गरे जस्तो देखिन्थ्यो। अब मधुसूदन दाई आउनुभएको छ, त्यो पनि यो मिलेर जान सक्ने अवस्था चाहिँ चलचित्र सङ्घ र निर्माता सङ्घ मिलेर जानुपर्ने अवस्था, जान सक्ने अवस्था छ कि छैन? तपाईँको कार्यकालमा त्यो पहिला जस्तै एकदमै मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ अथवा तपाईँले मिलाएर लानु सक्नुहुन्छ?
होइन, अब यसको लागि जरुर यो मिलाउने कुरामा त हामी कहाँसम्म पनि मिलाउने किसिमले हामीले प्रयास गर्छौँ भने कुनै पनि आफ्नो एउटा योजना हुन्छ होइन, त्यो योजनामा कमसेकम हामीसँग साझेदारी भएर एउटा पार्टनरको हिसाबले उहाँहरू पनि बसेर यो गर्दाखेरि यो हुन्छ, यो गर्दाखेरि हुन्छ भन्ने किसिमले उहाँले पनि केही तलमाथि एउटा विन विन पक्षको हिसाबले ठिक छ यो गऱ्यो भने हामी यतिसम्म हामी गर्नु तयार छु भनेर उहाँहरूले पनि सकारात्मक हिसाबले भन्नुहुन्छ भने हामीले पनि त्यो कुरा नकार्नु मिल्दै मिल्दैन नि। किनभने एउटै वंशमा तपाईँ एउटा उदाहरण लिनुहोस् न, दशरथ महाराजको छोरा राम र लक्ष्मणकै मात्र तपाईँले उदाहरण लिनुहोस्, भरतको उदाहरण लिनुहोस्, रामको स्वभाव लक्ष्मणसँग छैन नि। लक्ष्मण कति चाँडै रिसाउनुहुन्छ, जहिले पनि टाइम टाइममा रामले उहाँलाई सम्झाउनु पर्ने हुन्छ होइन। तर राम कति एउटा एकदम शान्त, एउटा हरेक चिजको उहाँको एउटा दूरदर्शी छ उहाँसँग होइन। तर दशरथ महाराजको छोरा दुवैजना हो नि, त्यस्तै हो। मेरो भनाइ के छ
राम्रो एक्जाम्पल दिनुभयो। तपाईँ अब रामको रूपमा अगाडि बढ्न चाहनुहुन्छ अथवा लक्ष्मणको रूपमा अगाडि बढ्न चाहनुहुन्छ चलचित्र सङ्घको अध्यक्षको रूपमा भन्नुपर्दा?
होइन, मैले त स्वाभाविक रूपमा म त रामकै अवस्थामा जान दिन्छु नि, म किन?
भनेपछि अबको दिनमा यस्ता सासाना मिसअन्डरस्ट्यान्डिङहरू चलचित्र सङ्घसँग कुनै पनि सङ्घ संस्थाको हुँदैन, यसरी बुझौँ होइन?
हजुर हजुर, अवश्य अवश्य हुँदैन।
अब तपाईँको भावी योजना होइन, प्लानिङहरू त तपाईँ छ, किनभनेदेखि निर्विरोध एउटा सबैले तपाईँमाथि विश्वास दिएको छ। चलचित्र सङ्घको सम्पूर्ण सदस्यले मधुसूदन प्रधान भनेको ठिक छ है अध्यक्षको लागि, हामीले उहाँलाई सहयोग गर्नुपर्छ भनेर तपाईँले विश्वास जित्नु भएको छ। भावी योजना के छ चलचित्र सङ्घ र मधुसूदन प्रधान एउटा अध्यक्षको रूपमा भन्नुपर्दा भावी योजनाहरू के छ तपाईँहरूको?
मेरो यो भावी योजनाभन्दा म अलिकति अगाडि पछाडिको कुरा अलिकति म यसमा जोड्न चाहन्छु होइन, यहाँसँग अनुमति लिएर।
प्लिज प्लिज प्लिज। हजुर, ओके, हजुर,
वास्तवमा मैले यो चलचित्र क्षेत्रमा 2049 सालमा प्रवेश भएको थिएँ। एउटा म निर्माताको हैसियतले मैले एउटा नेपाली चलचित्र होम प्रोडक्सन पृथ्वी भन्ने फिल्म बनाएको थिएँ होइन।
हजुर,
त्यसपछि म 2056 सालमा नेपाल चलचित्र सङ्घमा प्रवेश भएँ सदस्यको हिसाबले होइन।
ओके,
त्यसपछि त्यहाँ कार्य समिति बसेँ म। त्यो बेला हुनुहुन्छ अध्यक्ष हाम्रो उद्धव पौडेलजी।
उता हजुर,
मैले 6-7 जना यस्तो एउटा चलचित्र सङ्घको साह्रै एकदम ज्ञान भएका, साह्रै खम्बा खम्बा जस्तो मैले अध्यक्षहरू पाएँ। उहाँहरूसँग मैले केही ज्ञान सिक्न पाएँ। उद्धव दाईसँग त्यहाँ बसेँ म। 2056 सालदेखि 76 सालसम्म मैले चलचित्र सङ्घमा 20 वर्ष मैले बिताएँ। एउटा निस्वार्थ, एउटा बिना कुनै किसिमको एउटा मलाई चाहिँ पदीय लोभ, पदीय लालच कहीँ पनि कतै पनि। किन भन्दाखेरि उद्धव पौडेलजीको पालो पनि म कार्य समितिमा छु सदस्य। त्यसपछि विष्णु गोपाल श्रेष्ठको पनि म छु। त्यसपछि म स्वर्गीय हरिप्रसाद दुवाको कार्यकालमा पनि छु। त्यसपछि फेरि उद्धव दाई आउनुभयो, रि भएर उद्धव दाईको कार्यकालमा म छु होइन। त्यस्तै राजकुमार पोखरेलजी आउनुभयो, एकदम शालीन स्वभाव, उहाँको पालि म महासचिव भएँ, राजकुमारजीको पालि म उपमहासचिव भएँ।
उहाँको पनि हुनुहुन्छ, नकिमुती तपाईँ हुनुहुन्थ्यो, महासचिव हुनुभयो, हजुर,
हुँदा हुँदा मैले हाम्रो अहिले प्रदीप उदयजी जुन वर्तमान हुनुभयो उहाँको पालि म द्वितीय उपाध्यक्ष हुने मौका पाएँ।
द्वितीय उपाध्यक्ष।
उहाँहरूले मलाई हरेक कुरा सिकाउनु भएछ, हरेक सङ्घ संस्थामा मलाई लिएर यसो गर्ने, यो काम यसरी निप्ट्याउने भनेर जान्नुभएछ। उहाँहरूले केही कुराहरू मैले उहाँहरूसँग बुझ्नेछ, सबै उहाँहरूले मार्गचित्र कोरिसकेको छ। अवश्य पनि मलाई अहिले उहाँहरूले गरेको मार्गचित्रमा मात्र हिँड्नु मात्र सके पनि कमसेकम अहिले मैले केही न केही त्यहाँ रिजर्भ भएको कुराहरू मैले निकाल्न सकिन्छ। त्यसकारण सबभन्दा ठुलो कुरा के भन्दाखेरि धेरै मान्छेहरूले बोल्छ, बोलेको कुरा भोलि पुरा हुन सक्दैन। त्यसकारण म दुईवटा मात्र बोल्छु, म धेरै बोल्दैन। मेरो प्लान के छ भने सबभन्दा पहिला त जुन एउटा अहिले जुन यो विकास शुल्क लगाइरहेको छ जुन काठमाडौँमा र काठमाडौँभन्दा बाहिर पनि, त्यो एउटा समान हुनु भएन। मेरो भनाइ के छ भने काठमाडौँमा र काठमाडौँभन्दा बाहिर जुन किसिमको यो बिजनेस नेचर छ, त्यहाँको एउटा टिकट दर, त्यहाँको एउटा हलको स्वरूप, यहाँ काठमाडौँको एउटा टिकट दर, त्यहाँको हलको स्वरूप, जाने दर्शकहरू हेर्ने जुन छ त्यसको एउटा मतलब गुणस्तरले हेर्दाखेरि त्यहाँ केही काठमाडौँभन्दा बाहिर कुनै किसिमको केही न केही हामी सरकारसँग त्यो हामी उसमा छु, हामीले त्यसको यो गृह कार्य गरिरहेको छु, विकास शुल्कको एउटा घटाउनेतिर सर्वप्रथम म लाग्छु।
बक्स अफिसको कुरा गरौँ न अब एकचोटि। बक्स अफिस लागू गर्नको लागि त चलचित्र सङ्घले नै इनिसिएसन लिनुपर्ने हो, त्यहाँ नै लागू गर्नुपर्ने अवस्था। अहिलेसम्म बक्स अफिस लागू हुन सकेको छैन, धेरै मन्त्री चेन्ज हुनुभयो, धेरै विकास बोर्डका अध्यक्षहरू चेन्ज हुनुभयो। अब यसमा केही पहल हुन्छ चलचित्र सङ्घको तर्फबाट केही?
होइन, अब यसमा त डेफिनेटली यो मैले भने नि यो व्यापार भनेको दुई पार्टनर बिचको हो, यहाँ सिङ्गल हामीले प्रयास गरेर हामीले मात्र चाहेर हुने होइन।
यो पारदर्शी भनेको दुवै पक्षलाई चाहिने कुरा हो, निर्माता साथीहरूलाई पनि चाहिने कुरा हो, हल पक्षलाई पनि चाहिने कुरा हो, होइन? त्यसकारण निर्माता साथीहरूसँग बसेर जति निर्माता साथीहरूले जुन किसिमले जुन एउटा उहाँहरूले सोचेको जस्तो छ नि, त्यो उहाँहरूले सोचेको जस्तो किसिमको नतिजा आइरहेको छैन भनेर उहाँ निर्माता साथीहरूले भनिराख्नु भएको छ। अहिले मैले अब सम्झिनुपर्छ, अलिकति दुःखको कुरा हो, अहिले स्वर्गीय हाम्रो केशव भट्टराईजी अहिले जुन हालसाल भर्खर बित्नुभयो, उहाँसँग हामी धेरै सहकार्य गरेको छु।
केशव भट्टराईजी हुनुहुन्छ,
के कुराहरू अलिकति यहाँ आज यो सबै दर्शक सामु मैले के कुरा भन्न मिल्छ, म केही भन्न मिल्दैन, त्यसको कुनै नतिजा आइसकेपछि भन्न मात्र मिल्छ।
प्लिज। एकदम
कुनै पनि रोग लागेपछि नि राजजी, कमसेकम एउटा धैर्य गरेर त्यो क्याप्सुल एन्टिबायोटिक अथवा केही औषधिहरू हामीले पहिला खाउन, त्यो हामी खाइरहेको अवस्था छ, त्यसको रिजल्ट त पछि दिन्छ, आजको भोलि भोलिको पर्सि चाहिँ त्यो हुँदैन के राजजी?
हजुर, खाउँ न, हुँदैन, एकदम सही हो। भनेपछि मिलेर जाने सक्ने सम्भावना हरेक कुरामा देखिन्छ।
अवश्य छ
तर यहाँ एउटा के सुनिन्छ, मैले सुनेको हल्ला यहाँसँग कुरा गर्न चाहेँ, जुन निर्माता, हलवाला, वितरकहरूमध्ये हलवालाले चाहिँ अलिकति बढी पैसा कमायो बरु, निर्माताहरू डुब्ने क्रम जारी छ, यो सब हलवालाले गरेको भन्ने खालको विगत लामो समयदेखि सुन्दै आएको हो कि। तपाईँ निर्माता पनि हुनुहुन्छ, प्लस हलवाला चलचित्र सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, के सही हो? चलचित्र सङ्घले अरू निर्माता प्राविधिकहरूलाई चाहिँ अलिकति सिद्ध्याएकै हो?
राजजी। सबभन्दा ठुलो कुरा के भन्दाखेरि अब यो सिद्ध्याउने र सिद्धिने खेलमा हामी पनि सिधेर जान्छ नि, होइन?
त्यो पनि हो, त्यो पनि
त्यो प्राविधिक अहिले जुन तपाईँले शब्द प्रयोग गर्नुभयो त्यो प्राविधिकसँग हामी जोड्न चाहन्न, हाम्रो डाइरेक्ट बिजनेस भनेको निर्मातासँग हुन्छ, होइन?
निर्मातासँग हजुर।
तर एउटा कुरा के भन्दाखेरि मैले 2056 सालमा प्रवेश भएदेखि नै यो हलवाला र निर्माताको बिचको त्यो बेला यादव दाई हुनुहुन्थ्यो, यादव दाईको पालोदेखि मैले पनि कानमा सुनेर आएको थिएँ यो हलवालाहरू यसो बदमास गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, उसो गर्नुहुन्छ। तर यहाँ के छ भन्दाखेरि निर्माता साथीहरूले आरोप मात्र लगाउने, ल ठिक छ, केही कुराहरू मौखिक रूपमा यसो गर्यो हलवालाले कमायो भनेर भन्छ भने कति हलहरू बन्नुभयो, कति हलहरू बन्नु भएर पार्टी प्यालेसको परिणत भयो, कति होस्टेल भयो, कति तपाईँको मतलब व्यापार छोडेर कति साथीहरू पलायन भयो, ब्याङ्कको ऋण तिर्न नसकेर आफ्नो घर खेतै गइसक्यो। कहाँ कमाएछ हलले, कसरी कमाएछ हलले, साथीहरूले बुझ्नै सकिरहेको छैन, होइन? भनौँ न हामीले अहिले भनौँ यही अहिले
पर्सेन्टेज सेयरिङको कुरामा नमिलेको कुरा आउँछ निर्माता सङ्घको तर्फबाट, चलचित्र सङ्घको तर्फबाट आफ्नै किसिमको धारणा आइरहेको छ,
होइन पर्सेन्टेजको कुरा आउँदा हाम्रो अब पहिला कुनै बेला फिल्महरू चलाउँदाखेरि अलिकति त्यो पुरानो तरिकामा जाउँ हामी एमजी अथवा कुनै कुराहरू फिक्स गरेर लेनदेन कुराहरू, आजकल कम्प्लिटली त्यस्तो छैन, मलाई थाहा छैन, होइन? तर भित्री भित्री फेरि निर्माता साथीहरूले के गर्छ, त्यो भित्री भित्री कुराको एग्रिमेन्ट गरेर हामी अगाडि साथी हुँदैन, सुन्नुहोस्, होइन? न तपाईँ हुन्छ न हामी हुन्छौँ, उहाँहरू बिचमा कसरी फिल्म चलाउने, उहाँहरू आफू आफूमा प्रतिस्पर्धा छ। बरु हामी हलवाला साथीहरूकोमा कुनै पनि प्रतिस्पर्धा छैन, हामीले त्यो फिल्म नआउला, त्यो कन्टेन्ट नआउला, त्यो कन्टेन्ट आएन भने हाम्रो हलै बन्नुहुन्छ। अहिले साँच्चै भन्नुपर्दाखेरि विदेशी फिल्मभन्दा पनि अहिले स्वदेशी फिल्महरू कमसेकम 70% उहाँले ओभरटेक गरिराख्नु भएको छ नेपाली चलचित्र क्षेत्रमा। अहिले पहिला जुन स्टेसनमा फिल्महरू चल्दैन त्यहाँ बिस्तारै चल्न थालेछ। त्यसकारण मेरो भनाइ के भने निर्माता साथीहरूले फिल्म बनाउनुतिर ध्यान दिनु पर्यो, त्यस्तै एउटा कलाकार साथीहरूले आफ्नो अनेस्टली जुन पायो त्यो फिल्ममा खेलिदिनु भएन, होइन? कमसेकम राम्रो किसिमले छानेर आफूलाई एउटा न्याय हुने एउटा मतलब चाहिँ उसमा चाहिँ भूमिका गर्नु पर्यो, होइन?
काम गर्नु पर्यो।
अब एउटा हिसाबले अहिले भन्नुपर्दा म क्षमा चाहन्छु कलाकार साथीहरूसँग, फिल्म खेल्दाखेरि अलिकति छनौट गरेर खेलिदिनुहोस्। कस्तो एउटा एक्सपेक्ट गरेर फिल्मको पोस्टर लगाएको हुन्छ, त्यो फिल्म हेर्न आएको हुन्छ।
हुन त कलाकारहरू हिजो आज फिल्ममा भन्दा पनि टिकटकमै बढी बिजी भइराख्नु भएको छ, त्यो कारण हुनसक्छ।
अब त्यो चाहिँ अब तपाईँले मूल्याङ्कन गर्ने कुरा हो, त्यो हामीले त्यो भन्नु मिल्दैन।
अहिले एकदमै चलचित्र नचल्नुको मुख्य कारण तपाईँ चाहिँ के देख्नुहुन्छ?
अहिले यो चलचित्र मात्र होइन, कुनै व्यवसायहरू पनि नचलेको धेरै
छैन अरू व्यवसाय, तर हामी त चलचित्रसँग आबद्ध छौँ नि त, होइन? अहिले जस्तो मैले भने 2 महिना जस्तो भइसक्यो, तपाईँलाई नढाँटी भन्ने हो भने यो शुक्रबार कुन फिल्म चल्दैछ भन्ने कुरो म भन्न सक्दिनँ, गएको शुक्रबार कुन फिल्म चल्यो, कसको के आयो म भन्न सक्दिनँ, तपाईँ भन्न सक्नुहुन्छ भने म जान्दिनँ। त्यो अवस्थामा छ क्या, त्यो अवस्थामा चलचित्र अहिले अगाडि बढिरहेको छ कि भन्नुमा चलचित्र राम्रो चलिरहेको छैन, चलचित्रले राम्रो व्यापार गर्न सकिरहेको छैन, निर्मातालाई पनि घाटा छ, हलमा पनि घाटा छ, वितरकलाई पनि घाटा छ, यो सबैको घाटा भनेको कलाकारलाई पनि घाटा छ।
पक्कै
मुख्य कारण चाहिँ के देख्नुहुन्छ, के कारणले गर्दा चलचित्रले पछिल्लो समयमा राम्रो व्यापार गर्न सकिरहेको छैन?
होइन। वास्तवमा साँच्चै भन्नुपर्दाखेरि अहिले यो समयमा अलिक फिल्महरू अलिक गुणस्तरीय र अलिक फिल्महरू राम्रो बनेकै छैन भन्न म चाहन्छु। किन भन्दाखेरि जुन सिनेमा हलहरू जति सिँगार पटार गरेर जति जुन किसिमले आधुनिक हरेक किसिमको एउटा मतलब चाहिँ साउन्डहरू हरेक कुराहरू हामीले बनाएर एउटा गुणस्तरहरू बनाए पनि त्यहाँ राम्रो किसिमको कन्टेन्ट राम्रो किसिमको नआइकन त्यहाँ हलमा त मान्छे आउँदैन, हल त खाली नै हुन्छ। भन्दाखेरि सबभन्दा मेरुदण्ड त कन्टेन्टै भयो। कन्टेन्ट राम्रो भयो भने फिल्म आउँछ हलमा, कन्टेन्ट राम्रो भएन भने जस्तो सुकै हल बनाए पनि, जति म चाहिँ तपाईँको इन्भेस्ट गरे पनि, जति डिस्ट्रिब्युटरले मेहनत गरे पनि बाहिर गएर बजारमा गएर हात तानेर ल्याएर हलमा सिटमा बस्न भने जबरजस्ती गर्ने त होइन, सकिँदैन।
सकिँदैन,
त्यसको लागि के गर्नु पर्यो भने एकदमै सङ्कटकाल हो, त्यसको लागि साह्रै सोचेर विचार गरेर एउटा योजना बनाएर यस यस हजुर
कन्टेन्ट नै स्ट्रङ हुनु पर्यो, यो एउटा पक्ष हैन। अर्को पक्ष के छ भने तपाईँ अध्यक्ष हुनुभएको सङ्घका केही सदस्यहरू हुनुहुन्छ, उहाँहरूले नेपाली चलचित्रलाई भन्दा विदेशी चलचित्रलाई प्रायोरिटी दिइराख्नु भएको छ। सोको कुरा गर्ने, सोजहरू दिने कुरा गर्ने हो भने अलिकति बढी विदेशी चलचित्रले बढी सो पाइरहेको हुन्छ। केही समय अगाडिको कुरा गरौँ न, राम्रो चलचित्र चल्ने भनेको थियो, राम्रो सो नपाएपछि ऊ ब्याक भएको थियो, रिलिज डेटै पोस्टपोन गर्नुपर्ने अवस्था। यसलाई अलिकति के गर्न सकिन्छ चलचित्र उद्योगको लागि? यो पनि एउटा हितको कुरा हो। चलचित्र सङ्घले केही पहल गर्न सक्छ? विदेशीले भन्दा बढी राम्रो सो चाहिँ नेपाली चलचित्रले पाउने, यसको लागि केही पहल गर्न सकिन्छ?
अवश्य सकिन्छ। त्यसको लागि त हामीले पहिला पनि हामीले एउटा कार्यदल भनेर गठन गरेको थियौँ। अब यो कुराहरू कस्तो हुन्छ भने यो सङ्घ बिचमा उहाँहरूको 20 जना हाम्रो 20 जना बसेर हुनेवाला होइन, यो हुलमुलमा हुनेवाला होइन। यसमा एकदमै राम्रोसँग एकदमै एउटा अध्ययन गरेको मान्छेहरू, एउटा एक्सपर्ट मान्छेहरू दुई चारजना बसेर हाम्रो सङ्घ चलचित्र सङ्घको तर्फबाट, निर्माता सङ्घको तर्फबाट अथवा अरू पनि एक दुईजना कोही मतलब भ्युवरहरू राखेर पनि हामीले गर्न सकिन्छ। एउटा गोष्ठी गर्नु पऱ्यो कि एउटा अन्तर्क्रिया गर्नु पऱ्यो कि अनि कसरी जाने भन्ने कुरा हामीले गर्न सकिन्छ।
तपाईँको फ्युचर प्लानमा यो छ कि छैन?
छ, अवश्य छ। तपाईँले यो कुरा भनिहाल्नुभयो होइन, यो पनि छ, नभन्ने कुरा। त्यो एउटा मैले भने कस्तो हुन्छ भने जुन फिल्ममा एउटा मानिलिउँ अहिले 6-7वटा 4-5वटा पर्दा भएका सिनेमा हलहरू काठमाडौँमा छन्, हलको नाउँ नलिउँ, पोस्टर टाँसिरहेको हुन्छ, हलमा टिकट लिन आउँदाखेरि जुन एउटा दर्शक हुन्छ, दर्शक त हाम्रो लागि त भगवान् हो, उहाँहरूले कोटै गरेर यो फिल्मको टिकट दिनुहोस् भनेर टिकट माग्दाखेरि त्यो हलवालाले जुन यो टिकट बेचिराखेको जुन स्टाफ हुन्छ उहाँले त्यो टिकट दिने कि नदिने? होइन, तिमीले यो फिल्म हेर्नुपर्छ, तपाईँले यो फिल्म हेर्नुपर्छ भन्ने उहाँले त्यो भन्ने अधिकार त छैन। दर्शकले जे माग्यो उहाँले त्यो दिने हो। भनाइको मतलब के भन्दाखेरि हामी दर्शकमुखी व्यापार होइन, त्यसमा यो हामीले यसमा दया माया कुनै यहाँ धर्म गर्ने, कुनै यहाँ दान गर्ने, कुनै पुण्य कमाउन कोही पनि आएको छैन। हेर्नुहोस्, न निर्माता साथीहरू आएको, न वितरक हो, न प्राविधिक हो, न कलाकार हो। के कलाकारले तपाईँ अहिलेसम्म कुनै फिल्ममा पारिश्रमिक नलिकन ल कुनै फिल्ममा त्यसो खेलेको तपाईँ अहिलेसम्म सुन्नुमा आएको छ? सुन्नुमा आएको छ? निर्माताहरूले बिना ल मलाई लगानी मलाई केही छैन, नाफा चाहिँदैन, तिमीहरूले यो फिल्म फ्री देखाउनु भने कहीँ तपाईँले भन्नुभएको सुनेछ। हलवालाहरूले मलाई ल स्टाफ मेरो खर्च चाहिँदैन, बत्तीको पैसा तिर्न, तपाईँहरूलाई म फिल्म देखाउँछु सितैमा भन्नुभएको छ। त्यसकारण यो व्यापार भनेको यसरी गर्ने व्यापारै होइन। यहाँ कुनै हालतमा यो व्यापारमा हामीले कम्प्रोमाइज गर्नै पर्छ। यो कम्प्रोमाइज गर्ने धेरै कुराहरू धोकाहरू छन्, बन्नुभएको छैन।
ओके, अब चलचित्र सङ्घमा धेरै अध्यक्ष आउनुभयो, राम बन्न आउनुभएको हो, जानेमा लक्ष्मण बनेर जानुभएको छ। तपाईँ पनि राम बन्नको लागि आउनुभएको छ, सबैलाई समेटेर मिलाएर लान्छु भनेर आउनुभएको छ। तपाईँ फर्किँदाखेरि राम बनेरै फर्किन्छु जस्तो लाग्छ अथवा फेरि पनि लक्ष्मण बनेर फर्किन्छु जस्तो लाग्छ?
होइन, मैले लक्ष्मणको कल्पनै गरेको छैन। किन भन्दाखेरि लक्ष्मणको रोलै छैन, रोल भन्ने यहाँ चलचित्र क्षेत्रमा यहाँ रामै बनेर बस्नुपर्छ।
रामै भन्नुपर्छ।
आउन फेरि पनि रामै भएर आउने, जाँदाखेरि पनि राम रामै भएर जाने।
यति बेला हामीले बिदा माग्ने बेला भइसकेको छ र हामीलाई दर्शकले हेरेर बस्नुभएको छ, तपाईँको भावी योजनाको बारेमा, चलचित्र सङ्घको अब कसरी अगाडि बढ्छ भन्ने बारेमा हेरिराख्नु भएको छ। हामीलाई हेर्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
प्रिय दर्शक वृन्दहरू, म अहिले भर्खरै हालसाल मेरो हाम्रो 46औँ वार्षिक साधारण सभा सम्पन्न भएको छ। त्यही साधारण सभाबाट मलाई सबै चलचित्रकर्मी साथीहरू र पूर्व पश्चिम मेची महाकालीदेखि आएका साथीहरूले मलाई एउटा विश्वासले जुन एउटा सर्वसम्मतिको अध्यक्ष मलाई चयन गर्नुभएको छ, त्यो विश्वासलाई म अगाडि राम्रोसँग लानेछु भन्ने भन्न चाहन्छु। धन्यवाद।
हस्, समय दिनुभएको धन्यवाद र तपाईँको कार्यकालको सफलताको शुभकामना।
Thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राष्ट्र बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।